आजको वचन रहेको छ आत्मिक वृद्धि वा परिपक्वता, स्पिरिचुअल ग्रोथ और म्याच्युरिटी। जसरी एउटा बच्चा सानो नानी जन्मेपछि ऊ बढ्छ, बढ्नुपर्छ, बढ्नै पर्छ। त्यसरी नै हामी ख्रिस्टमा नयाँ गरी जन्मेपछि हामी बढ्छौँ है, आत्मामा, आत्मिक रूपमा बढ्नुपर्ने हुन्छ, बढ्नै पर्ने हुन्छ। सबैले भन्नुहोस् त, बढ्नुपर्छ, बढ्नै पर्छ। आमेन। हरेक विश्वासीको लागि परमेश्वरको इच्छा उनीहरूको वृद्धि हो, आत्मिक वृद्धि, आत्मिक परिपक्वता। परमेश्वर चाहनुहुन्छ हामी बढेको, सधैँ हामी दुधे बालक नै भइरहेको, सधैँ हामी आत्मिक रूपमा सानो बालक नै भइरहेको उहाँ चाहनुहुन्न। जुन दिन हामीले येशूलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, त्यो दिन हामी नयाँ गरी जन्मेको। सबैले भन्नुहोस् त, नयाँ गरी जन्मेको। अब त्यो नयाँ गरी जन्मेको बालक अब त्यो नयाँ जन्ममा उसको मुक्तिमा ऊ बढ्नुपर्छ। सबैले भन्नुहोस् त, मुक्तिमा बढ्नुपर्छ। एफिसी 4 अध्यायको 14 र 15 पद म तपाईँलाई पढेर सुनाउँछु। यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहोऔँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। आमेन। हामी चाहिँ आत्मिक बालकहरू जस्ता नहोऔँ, बरु ख्रिस्टसम्मै बढ्दै जाउँ भन्छ बाइबलले। आमेन। आत्मिक बालक, आत्मिक कुराहरू राम्रोसँग बुझ्न नसक्ने, राम्रोसँग पचाउन नसक्ने, धार्मिक सिद्धान्तहरूले यताउता हल्ल्याउने, तर कुनै कुराले पनि हल्लाउन नसक्ने गरेर प्रेमसित सत्य बोल्दै, एउटा कुरामा मात्र होइन, हरेक कुरामा। सबैले भन्नुहोस् त, हरेक कुरामा। बाइबलले भन्छ ख्रिस्टसम्मै जो चाहिँ शिर हुनुहुन्छ है, हामी चाहिँ उहाँसम्मै। आत्मिक वृद्धिको खास उच्च बिन्दु चाहिँ ख्रिस्ट हुनुहुन्छ है। आत्मिक रूपमा बढ्ने भनेको चाहिँ ख्रिस्टको स्वभावमा बढ्ने भनेको, ख्रिस्ट जस्तै हुने भनेको। आमेन। अनि यो आत्मिक वृद्धि, आत्मिक परिपक्वता हरेक विश्वासीको लागि परमेश्वरको इच्छा हो। जसै तपाईँले येशूलाई प्रभु भनेर स्वीकार गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, तपाईँ नयाँ गरी जन्मिनु भएको छ, अब बढ्नुहोस्, बढिरहनुहोस्। छेउको साथीलाई भन्नुहोस् त, अब बढ्नुहोस्, बढिरहनुहोस्। आमेन। आत्मिक रूपमा वृद्धि हुनुको लागि खास तपाईँलाई तीनटा कुरा अति जरुरी छ। एउटा परमेश्वरको वचन, एउटा सङ्गति, एकअर्कासँगको सम्बन्ध, सङ्गति अनि प्रार्थना। मैले भर्खरै तपाईँलाई भने आत्मिक वृद्धिको मुख्य उद्देश्य अथवा उच्च बिन्दु चाहिँ येशू जस्तै हुनु हो, हरेक क्षेत्रमा, बोली वचनमा, व्यवहारमा, सबै कुरामा। आमेन। रोमी 8 अध्यायको 29 पद, जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ होउन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। हाम्रो लागि परमेश्वरको सुरुबाटकै उद्देश्य हामीलाई उहाँको पुत्रको रूप समान बनाउनु हो, उहाँको पुत्र जस्तै हुनु हरेक कुरामा। चलो भन्नुहोस् त, उहाँको पुत्र जस्तै हुनु हरेक कुरामा। यदि आत्मिक वृद्धिको अथवा आत्मिक परिपक्वताको मुख्य उद्देश्य येशू हुनुहुन्छ भने सुन्नुहोस्, हामीले उहाँको जीवनीलाई अध्ययन पनि गर्नुपर्छ अनि उहाँको जीवनीलाई, उहाँको मार्गहरूलाई हामीले पस्याउनु पनि पर्छ। येशू चाहिँ परमेश्वरको नजरमा उहाँ सिद्ध मानिस हुनुहुन्छ। येशू चाहिँ हाम्रो नजरमा उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ। येशू परमेश्वरको नजरमा उहाँ सिद्ध मानिस भन्न चाहेको एउटा मानिस कस्तो हुनुपर्छ? येशू जस्तै हुनुपर्छ। खास एउटा मानिस कस्तो हुनुपर्छ अनि एउटा मानिस पृथ्वीमा कसरी जिउनुपर्छ भनेर त्यो उदाहरण देखाउनको लागि ख्रिस्ट येशू यो संसारमा उहाँ आउनु भएको, हामीलाई उहाँ जस्तै बनाउनको लागि उहाँ क्रुसमा मर्नु भएको, उहाँले रगत बगाउनु भएको अनि उहाँमा हामीलाई नयाँ जीवन दिनुभएको। हालेलुया, आमेन। अब म तपाईँलाई आत्मिक वृद्धि कसरी हुन्छ, आत्मिक वृद्धि के हो, यो विषयमा परमेश्वरको वचनबाट तपाईँलाई म केही कुरा सिकाउन चाहन्छु, उत्साह दिन चाहन्छु, चुनौती पनि दिन चाहन्छु। को को एक्साइटेड हुनुहुन्छ यो विषयमा सिक्नलाई? को को एक्साइटेड हुनुहुन्छ? हालेलुया। साँच्चै भन्नुभयो नि, ग्लोरी टु गड। को को बढ्न चाहनुहुन्छ ख्रिस्टमा? को को आत्मिक वृद्धि चाहनुहुन्छ? वाउ, यदि साँच्चै तपाईँ आत्मिक वृद्धि चाहनुहुन्छ भने आजको वचन यो तपाईँको लागि। एक नम्बर पोइन्ट, आत्मिक वृद्धि आफै हुँदैन, यो जानी बुझिकन हुन्छ। हुन्छु भनेर अगाडि बढेपछि हुन्छ। नियमित मण्डली आउँदैमा अथवा पुरानो विश्वासी हुँदैमा आत्मिक वृद्धिको, आत्मिक परिपक्वताको ग्यारेन्टी छैन। मैले विश्वास गरेको 20 वर्ष भइसक्यो भन्दैमा म आत्मिक रूपमा वृद्धि अथवा परिपक्व नहुन सक्छु। ए भइएला नि त, आफ्नै गतिमा आफ्नै सुरमा यसरी आत्मिक वृद्धि हुँदैन। आत्मिक वृद्धि हुनको लागि इच्छा, समर्पणता, निर्णय र अलिअलि प्रयास पनि चाहिन्छ। बुझ्नुभयो? तपाईँको इच्छा भएन, समर्पणता भएन भने तपाईँ आत्मिक रूपमा वृद्धि नहुन पनि सक्नुहुन्छ। यसको मतलब तपाईँ सधैँ आत्मिक बच्चै रहिरहन पनि सक्नुहुन्छ। एउटा बच्चा 20 वर्ष भइसक्यो, अझै आमाले भात खुवाइदिनु पर्यो भने, आमाले चाहिँ लुगा फेरिदिनु पर्यो भने आमा बुवाले उसलाई माया त गर्छ होइन, भात खुवाएर पाल्न त पालिदिन्छ, तर है ऊ परिवारको लागि एउटा बोझ जस्तो भइराखेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, हामी चाहिँ मानिसहरूको लागि, मण्डलीको लागि आशिषको कारण हुनको लागि हो। अनि यसको लागि वृद्धि अनिवार्य छ। सबैले भन्नुहोस् त, वृद्धि अनिवार्य छ। आमेन। जसरी परमेश्वर चाहनुहुन्छ तपाईँको आत्मिक वृद्धि भएको, तपाईँ आत्मिक रूपमा परिपक्व भएको, म तपाईँको मण्डलीको पास्टरको रूपमा म पनि चाहन्छु तपाईँ आत्मिक रूपमा वृद्धि हुनुभएको। अनि आज म तपाईँलाई के हो खास आत्मिक वृद्धि हुनु भनेको अनि यो कसरी हुन्छ, मैले चाहिँ व्यक्तिगत रूपमा आजको यो वचनलाई एकदमै महत्त्वपूर्ण ठानेको छु। मेरो विश्वास के छ भने यो वचनले आज तपाईँलाई फाइदा पुर्याउनेछ। हालेलुया। पहिलो पत्रुस 2:2 हामी हेर्नेछौँ। पहिलो पत्रुस 2:2 नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। मुक्ति पाउनु एउटा कुरा हो भने अब त्यो मुक्तिमा बढ्नु अर्को कुरा हो। बुझ्दै हुनुहुन्छ? चलो भन्नुहोस् त, मुक्ति पाउनु एउटा कुरा हो, अब त्यो मुक्तिमा बढ्दै जानु अर्को कुरा हो। तपाईँले येशूको सुसमाचार सुन्नुभयो, येशूलाई ग्रहण गर्नुभयो, मुक्ति पाउनुभयो, अब सकियो होइन, अब त्यो मुक्तिमा तपाईँ बढ्नुपर्ने हुन्छ, अब त्यो अनुभवमा तपाईँ बढ्नुपर्ने हुन्छ, अब त्यो विश्वासमा तपाईँ बढ्नुपर्ने हुन्छ। अनि सुन्नुहोस्, हो त्यही मुक्तिमा बढ्ने भनेको नै आत्मिक वृद्धि भनेको। अनि त्यो आत्मिक वृद्धिको लागि हामीले तृष्णा गर्नुपर्ने हुन्छ। शुद्ध दुधको तृष्णा हामीले गर्नुपर्ने हुन्छ। किन शुद्ध दुधको तृष्णा? दुधले बच्चालाई पोषण दिन्छ, दुधले बच्चालाई बढाउने काम गर्छ। वचनको शुद्ध दुधले हामीलाई आत्मामा बढाउने काम गर्छ। हालेलुया, आमेन। सो म तपाईँलाई फेरि बताउन चाहन्छु, आत्मिक वृद्धिको लागि अघि तपाईँ जतिले हात उठाउनु भयो म आत्मिक वृद्धि चाहन्छु, सुन्नुहोस्, त्यसको लागि इच्छा चाहिन्छ, अनुशासन चाहिन्छ, समर्पणता चाहिन्छ, प्रयास पनि तपाईँले गर्नुपर्ने हुन्छ। अनि सुन्नुहोस्, निर्णय, म आत्मिक रूपमा बढ्छु भन्ने निर्णय तपाईँले गर्नुपर्ने हुन्छ। फिलिपी 2 अध्यायको 12 र 13 पद म पढेर सुनाउँछु। फिलिपी 2 अध्यायको 12, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। यहाँ भन्छ मुक्तिको काम, मुक्तिको लागि भनेको होइन है। मुक्ति पाउन त हामीले केही गरिराख्नै पर्दैन, सबै येशूले गर्नुभयो। हाम्रो काम चाहिँ विश्वास गर्ने हो। अब येशूलाई विश्वास गरेर हामीले मुक्ति पाएका छौँ, अब त्यो मुक्तिको काम पुरा गर्नलाई परिश्रम गर भन्छ। मुक्तिमा मुक्ति पाउन हामी असल कर्म गर्दैनौँ, तर मुक्ति पाएको कारणले गर्दाखेरि अब हामी धार्मिकतामा, असल कर्ममा, असल व्यवहारमा हामी बढ्नुपर्ने हुन्छ। आमेन। 13 पदले भन्छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आमेन। सो वृद्धि आफै हुँदैन, वृद्धि समर्पणताभन्दा अगाडि हुँदैन, निर्णयभन्दा अगाडि हुँदैन। तर जब तपाईँ म येशू जस्तै हुन्छु भनेर समर्पित हुनुहुन्छ, जब तपाईँ म येशू जस्तै हुन्छु, येशूलाई पछ्याउँछु भनेर अब तपाईँले निर्णय गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ, त्यस पश्चात वृद्धि अब हुन थाल्दछ, वृद्धि अब आउन थाल्दछ। वृद्धि चाहिँ सुन्नुहोस्, अथवा मैले अघि नै भने येशू जस्तै हुनु, आत्मिक रूपमा परिपक्व हुनु, यो चाहिँ समर्पणताको नतिजा हो। जब तपाईँ समर्पित हुनुहुन्छ नि, यसको नतिजा तपाईँले अब आफ्नो व्यवहारमा परिवर्तन तपाईँले पाउनुहुन्छ। म प्रार्थना गर्छु सधैँ भन्ने निर्णय गरेपछि अब तपाईँ सधैँ प्रार्थना गर्ने व्यक्ति बन्न सक्नुहुन्छ। म नियमित वचन पढ्छु, नियमित वचन खान्छु भन्ने निर्णय गरेपछि त्यो निर्णयले अब तपाईँलाई वृद्धितिर लैजान्छ, परिपक्वतातिर लैजान्छ। आमेन। जसरी महान आज्ञामा समर्पित मण्डलीले महान दर्शन भएको मण्डलीलाई जन्म दिन्छ, त्यसरी नै ख्रिस्ट जस्तै हुन्छु भनेर इच्छा गर्ने र समर्पण गर्ने, यो इच्छा र समर्पणताले एउटा महान विश्वासीलाई जन्म दिन्छ। सो फर्स्ट थिङ, इच्छा अनि समर्पणता अनि अनुशासित भएर त्यो कुरामा तपाईँ लाग्नुपर्ने हुन्छ। होइन भने इच्छा छैन, समर्पणता छैन, विश्वासी भएर सङ्गति जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ है, विश्वासी भएर लामो समय भइसक्यो, पुरानो विश्वासी नै आत्मिक रूपमा परिपक्व भएको विश्वासी हो भनेर भन्न सकिँदैन, मान्न सकिँदैन। त्यही विश्वासी आत्मिक रूपमा परिपक्व हो जो ख्रिस्टको ज्ञानमा बढेको छ, जो ख्रिस्टको चालमा बढेको छ, जो ख्रिस्टको चरित्रमा बढेको छ। ए ऊ त विश्वासी भएको 15 वर्ष भइसक्यो होइन, परिपक्व। ए ऊ त विश्वासी भएको एक वर्ष कहाँ परिपक्व छ, त्यो पनि होइन। मुख्य कुरो ऊ ख्रिस्ट जस्तो कति भएको छ, ऊ ख्रिस्ट जस्तो भएको छ कि छैन। 2 नम्बर पोइन्ट, आत्मिक वृद्धि अथवा परिपक्वता यो रातारात हुँदैन, ओभरनाइट यो हुँदैन, एकै रातमा हुँदैन, छोटो समयमा पनि यो हुँदैन, यसले समय लिन्छ, एउटा प्रक्रिया हो, बिस्तारै हुन्छ। सबैले भन्नुहोस् त, यो एउटा प्रक्रिया हो, बिस्तारै हुन्छ, आत्तिनु हुँदैन। हालेलुया। एफिसी 4:13 पदमा, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ। जबसम्म भन्ने कुरा यहाँनिर छ। जबसम्म भनेको त्यहाँ एउटा निश्चित समय छ है, त्यहाँसम्म पुग्नको लागि एउटा निश्चित समय, प्रक्रिया है। जबसम्म त्यहाँसम्म पुग्दैनौँ है, त्यहाँसम्म पुर्याउनको लागि माथि तपाईँले हेर्नुभयो भने मण्डलीमा ख्रिस्टले है पञ्चदलीय सेवकाईको वरदान दिनुभएको छ। किन? ताकि मण्डली परिपक्व होस्, वृद्धि होस्। सी, मण्डली वृद्धि भएको यो परमेश्वरको इच्छा हो। मण्डली परिपक्व होस् भनेर नै ख्रिस्टले आफू स्वर्गारोहण हुनुभन्दा अगाडि है उहाँले वरदानहरू दिनुभयो। कसैलाई प्रेरित, कसैलाई अगमवक्ता हुने वरदान, कसैलाई प्रचारक, कसैलाई पास्टर, कसैलाई शिक्षक। किन? ताकि मण्डली परिपक्व होस् भनेर, हामी परिपक्व हौँ भनेर। आमेन। सो आत्मिक वृद्धिको लागि अत्तालिएर हुँदैन, हुँदै हुँदैन त होइन, यो हुन्छ। यो चाहिँ प्रभुसँगको निरन्तरको हिँडाइको परिणाम हो। तपाईँले कुनै एउटा राम्रो पुस्तक भेट्नुभयो, वा यो पुस्तकले त मलाई आत्मिक रूपमा परिपक्व बनाउँछ, होइन। एउटा पुस्तक पढेर, एउटा तालिममा गएर, एउटा सेमिनारमा गएर, अथवा कुनै सूत्र तपाईँले भेट्टाउनु भयो, यो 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 गऱ्यो भने आत्मिक वृद्धि हुन्छ भनेर, अब भोलिपल्टै आत्मिक वृद्धि नहुन सक्छ। बुझ्दै हुनुहुन्छ? अब तपाईँले यहाँ आज वचन सुन्नुभयो, आत्मिक वृद्धि कसरी हुन्छ कसरी हुँदैन भनेर है। अब यो पोइन्टहरू तपाईँले लेख्नुभयो, अब भोलि नै तपाईँ आत्मिक रूपमा वृद्धि नहुन सक्छ। तर यो कुराहरूलाई जब तपाईँले नियमित अभ्यास गर्दै जानुहुन्छ है, तपाईँ स्लोली बढ्दै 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 तपाईँ जान्नुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यो पृथ्वीमा रहन्जेलसम्म नै यो प्रक्रिया रोकिँदैन।
यो पृथ्वीमा हुन्जेलसम्म हामी कोही पनि ल आत्मिक वृद्धिको काम मेरो चाहिँ पुरा भयो त्यहाँ हामी कोही पनि पुग्दैनौँ। तपाईँभन्दा म अलिकति बढेको होला, तर यहाँ मलाई पनि बढ्ने अझै ठाउँ छ। अर्को विश्वासीभन्दा तपाईँ अलिकति बढ्नु भएको होला, यसको मतलब अब पुग्यो होइन। एउटा कुनै तालिम गरेर आउनुभयो, अब होइन, अब सबै जाने, म चाहिँ आत्मिक रूपमा वृद्धि भएँ, परिपक्व भएँ, होइन, अझै उसलाई अर्को तालिमको खाँचो हुन सक्छ। हालेलुया। सो आत्मिक वृद्धि भन्ने कुरा चाहिँ वचन, प्रार्थना, आराधना र सङ्गतिको नियमित अभ्यासद्वारा त्यो बिस्तारै हुने कुरा हो। एक, वचन, प्रार्थना, सङ्गति निरन्तर अभ्यास गरेपछि मात्रै आत्मिक वृद्धि सम्भव छ। तर है तपाईँले दुई चारचोटि खर्लाप खुल्लो बाइबल पढी सिद्ध्याउनु भयो, अब म आत्मिक रूपमा परिपक्व भएँ, त्यस्तो हुँदैन है। यसलाई अभ्यास गर्दै बिस्तारै है, ग्रो स्लोली भन्छ, बिस्तारै बढ्नुहोस्। बिस्तारै बढेको चाहिँ दिगो रहन्छ अरे, चाँडो बढेको चाहिँ कमसल हुन्छ, त्यो छिटै भत्किन पनि सक्छ। हो किन भन्नुहोस् त? बिस्तारै बढेको दिगो रहन्छ। सो मैले 3 नम्बर पोइन्ट चाहिँ तपाईँलाई भनेको छु। अब 2 नम्बर पोइन्टमा म फेरि ब्याक हुन्छु। आत्मिक वृद्धिको बारेमा एउटा भ्रम के छ भने धेरै मान्छेहरूलाई आत्मिक वृद्धि चाहिँ एकदमै रहस्यमय हुन्छ, यो सबैको लागि होइन भन्ने किसिमको भ्रम हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, आत्मिक वृद्धि यो त बुझ्न नसकिने त रहस्यमय हुँदैन। आत्मिक वृद्धि चाहिँ एकदमै साधारण र व्यवहारिक हुन्छ। इच्छा गर्ने सबै बढ्न सक्छ, तर इच्छा नगर्ने कोही पनि बढ्दैन। कतिजनाको दिमागमा आत्मिक वृद्धि अथवा आत्मिक परिपक्व अथवा आत्मिकी मान्छे भनेको त है 12 घन्टा प्रार्थना गर्ने, है रात रातभर प्रार्थना गर्ने, माछा मासु केही नखाने, उपवास मात्रै बसिरहने, है जङ्गलतिर गएर धेरै प्रार्थना गर्ने, जङ्गलमा धेरै समय बिताउने, अझै होइन एकदम विवाह नगर्ने, साधु किसिमको, है कहिल्यै नरिसाउने, ध्यान मात्रै गरेर बस्ने। अबै त्यस्तो त हामी कहाँ हुन सक्छौँ र, है सबै कहाँ त्यो आत्मिकी हुन सक्छ? आत्मिकी हुन त त्यस्तो हुनुपर्छ, है त्यो लुङ्गी मात्रै लाएर चाहिँ नाङ्गे बस्नुपर्छ ध्यान गरेर भन्ने हुन्छ होइन। तर खासमा आत्मिकी त्यस्तो होइन, बाइबलले भनेको आत्मिकी त्यस्तो होइन। यो धेरै साधारण छ, यो धेरै प्र्याक्टिकल छ। आमेन। तपाईँले इच्छा गर्नुभयो भने तपाईँ आत्मिक रूपमा परिपक्व तपाईँ बन्न सक्नुहुन्छ। तपाईँ पनि आत्मिक रूपमा एकदम परिपक्व आत्मिकी तपाईँ बन्न सक्नुहुन्छ। आत्मिकी परमेश्वरलाई प्रेम गर्ने, उहाँको मण्डलीलाई प्रेम गर्ने, उहाँको मानिसहरूलाई प्रेम गर्ने, प्रेममा जिउने। हालेलुया। सिम्पल। येशू जस्तै हुने, येशू झैँ मानिसहरूलाई प्रेम गर्ने, येशू झैँ पितालाई प्रेम गर्ने, प्रार्थनामा समय बिताउने। हालेलुया। हो, तपाईँले सुन्नु भएको छ 12 घन्टा प्रार्थना गर्ने, त्यही 40 दिन फास्टिङ बस्ने, म त यो सक्दिनँ, आत्मिकी हुन त्यस्तै हुनुपर्छ। तपाईँले त्यसरी नसोच्नुहोस्। जस्ट आजभन्दा भोलि प्रभुको ज्ञानमा बढ्नुहोस्, आजभन्दा भोलि येशूको चरित्रमा तपाईँ बढ्नुहोस्। हालेलुया। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तपाईँ पनि आत्मिक परिपक्व बन्न सक्नुहुन्छ। अब आफैलाई भन्नुहोस्, म पनि आत्मिक रूपमा वृद्धि हुन सक्छु, परिपक्व हुन सक्छु। हालेलुया, आमेन। 4 नम्बर पोइन्ट, कतिले के सोच्छ भने आत्मिकी हुनको लागि त ज्ञान चाहिन्छ, ज्ञान भए भइहाल्यो नि, बाइबलको ज्ञान भइहाल्यो नि, म आत्मिकी छु किनभने मलाई उत्पत्तिदेखि प्रकाश सबै थाहा, मलाई कसको बारेमा थाहा छैन, मलाई के को बारेमा थाहा छैन मलाई। तर प्रेममा ऊ जिरो हुन्छ है, अरूलाई छिट्टो न्याय गर्छ है, एकदमै घमण्डी हुन्छ। सो ज्ञान त भयो, घन्टाउके ज्ञान भयो। धेरैजना घन्टाउके विश्वासी हुन्छ क्या, ज्ञान मात्रै छ, अरू के पनि छैन। सो ज्ञान आवश्यक छ, तर ज्ञान सँगसँगै आत्मिक वृद्धि चाहिँ फलद्वारा अथवा हाम्रो व्यवहारद्वारा मापन गरिन्छ। हाम्रो व्यवहार, हाम्रो काम, यो पनि महत्त्वपूर्ण छ। सो आत्मिक वृद्धि चाहिँ है एकदमै एकदमै अव्यवहारिक हुँदैन क्या आत्मिक परिपक्वता चाहिँ। बुझ्दै हुनुहुन्छ? बाइबलको ज्ञानले पुरा भरिपूर्ण छ तर मान्छेहरूसँग सम्बन्धै छैन, त्यो पनि आत्मिक वृद्धि होइन। बाइबलले ज्ञानले पुरा भरिपूर्ण छ तर दुखी गरिबप्रति एकदमै दया नै छैन, त्यो पनि आत्मिक वृद्धि होइन। बाइबलले ज्ञानले एकदमै भरिपूर्ण छ तर क्षमा दिँदैन, त्यो पनि आत्मिक वृद्धि होइन।
आत्मिक वृद्धि चाहिँ हाम्रो फलद्वारा मापन गरिन्छ, खालि हाम्रो विश्वासद्वारा मात्रै होइन, हाम्रो व्यवहारद्वारा। सो यो आत्मिक वृद्धिको कुरा गर्दाखेरि हामीले अरू मानिसहरूसँग, हाम्रो छिमेकीसँग, हाम्रो दाजुभाइसँग कसरी व्यवहार गर्छौँ त्यो पनि महत्त्वपूर्ण छ। सिम्पल हो किन भन्नुहोस् त? हालेलुया। याकुब 2:18 पद हेरौँ त। तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाइदेऊ र मैले गरेका कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। 3:13 पद पनि हामी हेर्नेछौँ। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। सो हाम्रो विश्वास र हाम्रो काम अथवा हाम्रो व्यवहार जोडिएको हुनुपर्छ। बाइबलीय ज्ञान आत्मिक वृद्धिको खालि एउटा भाग मात्रै हो, तर आत्मिक परिपक्वताको लागि बाइबलीय ज्ञान सँगसँगै हाम्रो काम र व्यवहार पनि आवश्यक छ। पहिलो कोरिन्थी 8:1 पदमा तपाईँले हेर्नुभयो भने ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति ल्याउँछ भन्छ। अर्को अर्थमा ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले निर्माण गर्छ। ज्ञान आवश्यक छ, सँगसँगै प्रेम पनि आवश्यक छ। ज्ञान छ तर हामी मानिसहरूलाई प्रेम गर्दैनौँ भने त्यो ज्ञानले चाहिँ खालि हामीलाई घमण्डी मात्रै बनाउँछ। धेरै क्रिस्चियनहरू घन्टाउके क्रिस्चियनहरू छ, ज्ञान प्रशस्तै छ, बाइबलको पद पदका पद उनीहरूले भनिदिन सक्छ है। के थाहा छैन उनीहरूलाई बाइबलको बारेमा, सबै थाहा छ तर छिट्टो न्याय गरिहाल्छ। प्रेम देखाउन जान्दैन, प्रेम छैन, आफ्नो डिग्रीको आफ्नो सम्प्रदायको पुरा घमण्ड गर्छ है, स्वधार्मिक किसिमको हुन्छ। ज्ञान चाहिँ हुनु प्रशस्तै तर प्रेम नहुनु यो धेरै खतरनाक कुरा हो। अनि आत्मिक वृद्धिको लागि चाहिँ ज्ञान सँगसँगै हाम्रो व्यवहार, हाम्रो काम है, त्यो पनि एकदमै असल हुनु आवश्यक छ। आमेन। अब 5 नम्बर पोइन्टमा आएको छु। एकदमै आज मैले अलि धेरै फोकस गर्न खोजेको पोइन्ट चाहिँ यो 5 नम्बर पोइन्टमा हामी आएका छौँ। त्यसपछि एउटा छोटो एउटा पोइन्ट छ 6 नम्बर, हामी एकछिन यो पोइन्टमा हामी रोकिन्छौँ। आत्मिक वृद्धि, एक्लै आत्मिक वृद्धि सम्भव छैन, समूह र सङ्गतिमा मात्रै आत्मिक वृद्धि सम्भव छ। यसको मतलब आत्मिक वृद्धिको लागि हामीलाई सङ्गति चाहिन्छ, fellowship. We need fellowship. Hallelujah, आमेन। वृद्धि हुन हामीलाई सम्बन्धहरू चाहिन्छ। सबैले भन्नुहोस् त, वृद्धि हुन, एटलिस्ट आत्मिक वृद्धि हुन, अरू वृद्धि मलाई थाहा छैन, तर आत्मिक रूपमा तपाईँ वृद्धि हुन चाहनुहुन्छ भने तपाईँलाई सङ्गति चाहिन्छ अनि सम्बन्धहरू चाहिन्छ। सुन्नुहोस्, सङ्गति बिना, सम्बन्धहरू बिना तपाईँ बढ्न सक्नुहुन्न। बढ्ने विषयमा सोच्न चाहिँ सक्नुहुन्छ, खासै तपाईँ बढ्न चाहिँ सक्नुहुन्न। हिब्रू 10 अध्यायको 24 र 25 पदलाई हामी पढ्नेछौँ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। यहाँ एउटाले अर्कालाई, सबैले भन्नुहोस् त, एउटाले अर्कालाई उत्साह दिनुपर्ने कुरा, प्रोत्साहन दिनुपर्ने कुरा है, सङ्गतिमा जोडिनु पर्ने कुरा हामी यहाँनिर पाउँछौँ। वचनले भन्छ हामीलाई, प्रभुको वचनले सङ्गतिमा एकसाथ भेला हुन नछोड। कतिजनाको त्यस्तो बानी हुन्छ, तर तिमीहरूमा चाहिँ यस्तो बानी नहोस्। प्रेरित 2:42 पदमा तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। उनीहरूले येशूको बारेमा सुने, विश्वास गरे, बप्तिस्मा लिए। अब के त? उनीहरू सङ्गतिमा भक्ति साथ लागिरहे, एक अर्काको सम्बन्धमा, एक अर्काको सङ्गतमा। हालेलुया, आमेन। जो जति हामीले येशूलाई विश्वास गरेका छौँ, हामीहरू परमेश्वरको सन्तान भएका छौँ। अनि जुन मण्डलीमा तपाईँ हरेक हप्ता तपाईँ यहाँ सेवाको लागि आउनुहुन्छ, वचन सुन्नको लागि आउनुहुन्छ, यो तपाईँको आत्मिक घर हो, यो आत्मिक परिवार हो। अनि परमेश्वर चाहनुहुन्छ हामी हाम्रो आत्मिक परिवारमा, पारिवारिक वातावरणमा वृद्धि भएको आत्मिक रूपमा। हालेलुया। सो आत्मिक वृद्धिको लागि सङ्गति छनौट होइन, यो अनिवार्यता हो। एक अर्का बिना हामी बढ्न सक्दैनौँ, हामीलाई एक अर्का हामीलाई चाहिन्छ। आमेन। अनि बाइबलमा एक अर्का यो नयाँ करारमा झन्डै 50 चोटिभन्दा बढी एक अर्का भन्ने शब्द छ। एक अर्का, एउटाले अर्कालाई अथवा एक अर्का, एक अर्कालाई प्रेम गर। यो त आज्ञा हो। यूहन्ना 15:12 पदमा तपाईँले हेर्नुभयो, यो त आज्ञा हो। एक अर्कालाई प्रेम गर, एक अर्काको वास्ता गर, एक अर्काको लागि प्रार्थना गर, एक अर्काको भार उठाऊ, एक अर्कालाई उत्साह देऊ, एक अर्कालाई प्रोत्साहन देऊ, एक अर्का। ओ जिजस, सबैले भन्नुहोस् त, एक अर्का अथवा सङ्गति एउटा विश्वासीको लागि छनौट होइन, अनिवार्यता हो। ए बाइबल घरमै छ, पढ्न जानिहालेछु, प्रार्थना गर्न जानिहालेछु, म किन चर्च जानु पर्यो? होइन, प्रभु चाहनुहुन्छ तपाईँ चर्च जानुभएको, त्यहाँ तपाईँको जस्तै विश्वास भएको अरू मानिसहरू छ, तपाईँले उनीहरूलाई भेटेको, उनीहरूलाई चिनेको, उनीहरूसँग घुलमिल भएको। हालेलुया, आमेन। प्रभुलाई चाहिँ प्रेम गर्ने, प्रभुको शरीरलाई घृणा गर्ने यो हुँदैन। परमेश्वरलाई प्रेम गर्ने, उहाँको परिवारलाई चाहिँ वास्तै नगर्ने यो हुँदैन। यदि मैले परमेश्वरलाई प्रेम गर्छु भने मैले उहाँको परिवारलाई प्रेम गर्छु, उहाँको परिवारलाई प्रेम गरेर प्रभु मैले तपाईँलाई प्रेम गरेको छु भनेर मैले देखाउँछु। अनि तपाईँको लागि पनि यही हो। एक अर्कासँग नजोडिनु, विश्वासी भएर अरू विश्वासीहरूसँग सङ्गतिमा रहन मन नपराउनु, अरू विश्वासीहरूसँगको सम्बन्ध, आत्मिक सम्बन्ध है, यो भाइचारा, भातृप्रेम, यो नरुचाउनु। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको यो एक अर्का अथवा यो सङ्गतिको वचनप्रति अनाज्ञाकारी भएको। अनि एउटा वचनमा अनाज्ञाकारी भएर अर्को वचनमा आज्ञाकारी भएको छु, प्रभु आशिष दिनुहोस्, यो सुहाउँदैन, यो हुँदैन। एक अर्का हामीलाई चाहिन्छ। सबैले भन्नुहोस् त, एक अर्का हामीलाई चाहिन्छ। आमेन। हामीले के सिकेका छौँ, हामीले होइन, हामी कति बढेका छौँ, एक अर्काभित्र हाम्रो सम्बन्धले, हाम्रो व्यवहारले हाम्रो आत्मिक वृद्धि मापन हुन्छ। आमेन। अनि पहिलो यूहन्ना 1 अध्यायको 7 पद अनुसार तपाईँले हेर्नुभयो भने यदि तपाईँ सङ्गतिमा हुनुहुन्न भने तपाईँ ज्योतिमा हुनुहुन्न भन्ने कुरा तपाईँले पाउनुहुन्छ। यदि तपाईँ अर्को विश्वासीसँगको सङ्गतिमा तपाईँ हुनुहुन्न भने तपाईँ अझै ज्योतिमा तपाईँ हुनुहुन्न, तपाईँ अन्धकारमा हुनुहुन्छ। यसको मतलब म ज्योतिमा छु भन्ने कुराको पोइन्ट, म सङ्गतिमा हुन्छु, चर्चमा हुन्छु, अरू विश्वासीहरूसँगको एकतामा हुन्छु, अरू विश्वासीहरूसँगको सम्बन्धमा हुन्छु। हालेलुया, आमेन। अनि पहिलो यूहन्ना 3 अध्यायको 14 पद अनुसार चाहिँ यदि तपाईँले एक अर्कालाई, आफ्नो विश्वासको दाजुभाइलाई तपाईँले प्रेम गर्नु भएको छैन भने तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँले उद्धार पाउनु भएको छैन। तपाईँ सङ्गतिमा हुनुहुन्न भने तपाईँ ज्योतिमा हुनुहुन्न। किनभने तपाईँ किन सङ्गतिमा हुनुहुन्न? तपाईँ एकअर्कालाई प्रेम गर्नुहुन्न। यदि तपाईँ एकअर्कालाई प्रेम गर्नुहुन्न भने तपाईँले अझै मुक्ति पाउनु भएको छैन, तपाईँ बचाइनु भएको छैन। यसको मतलब के हो भने ख्रीष्टसँगको हाम्रो सम्बन्धको गुणस्तर, क्वालिटी, परमेश्वरसँगको हाम्रो सम्बन्धको गुणस्तर, कति बलियो सम्बन्धमा तपाईँ हुनुहुन्छ परमेश्वरसँग भन्ने यो गुणस्तर चाहिँ एक अर्कासँग तपाईँ र मेरो सम्बन्धको गुणस्तरबाट देखिन्छ। आमेन। पहिलो यूहन्ना 3:14 र 4:20 म सँगै पढ्न चाहन्छु। पहिलो यूहन्ना 3:14, हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। ओ कडा छ। आफ्नो दाजुभाइ भनेको विश्वासमा हाम्रो सन्तान भनेको मण्डली परिवार हो। यहाँ तपाईँको आत्मिक बुवा छ, आत्मिक आमा छ, आत्मिक दाजुभाइ छ, आत्मिक दिदीबहिनी छ। अनि आत्मिक दाजुभाइसँगको सङ्गतिमा हामी छैनौँ अथवा है आत्मिक दाजुभाइलाई हामी प्रेम गर्दैनौँ भने हामी अझै पनि मृत्युमै छौँ। तर होइन, हामी त मृत्युबाट पार भएका छौँ। यो कसरी थाहा हुन्छ? हामी सङ्गतिमा छौँ, एकअर्कालाई हामी साँच्चै प्रेम गर्छौँ। हालेलुया। पहिलो यूहन्ना 4:20 पदले भन्छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनभने आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले आफूले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। अनि पहिलो यूहन्ना 1:7 पनि अघि मैले भनेको थिएँ, म त्यो पनि पढेर सुनाउन चाहन्छु। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ। वाह। अनि एक अर्कासित हाम्रो सङ्गति नहुनु भनेको चाहिँ हामीले अझै उहाँको प्रेमलाई बुझेका छैनौँ, उहाँको उद्धार मुक्तिको योजनालाई हामीले बुझेका छैनौँ। मत्ती 5:23 र 24 पदमा तपाईँले हेर्नुभयो भने मन्दिरमा भेटी चढाउनु अगाडि तिम्रो भाइसँग केही खटपट छ भने गएर भाइसँग कुरा मिलाएर आऊ अनि भेटी चढाऊ भन्छ। So fellowship is important. Amen.
सङ्गति महत्त्वपूर्ण छ, एकता महत्त्वपूर्ण छ। भन्न चाहेको अरू विश्वासीहरूसँग सङ्गतिमा नरहिकन हामी परमेश्वरसँग सङ्गतिमा रहिरहन हामी सक्दैनौँ। एउटा परिपक्व विश्वासीको एउटा चिन्ह चाहिँ उसले परमेश्वरलाई प्रेम गर्छ, अनि त्यसको प्रमाण चाहिँ उसले परमेश्वरको मण्डलीलाई प्रेम गर्छ, परमेश्वरको मानिसहरूलाई प्रेम गर्छ, भर्खरै ख्रिस्टमा आउँदै गरेकोहरूलाई हिँड्न सिकाउँछ, लडिराखेकोलाई उठाउँछ, एकअर्कालाई वास्ता गर्छ, एकअर्काको लागि प्रार्थना गर्छ। जसरी म एज अ पास्टर म वास्ता गर्छु विश्वासीहरूलाई। म आज हतार हतार माथि जाँदैछु, किन? त्यहाँ दुई चार घर नयाँ विश्वासी छ, मलाई त्यहाँ गएर उनीहरूलाई उत्साह दिनु छ। अनि यो खालि पास्टरको मात्रै ड्युटी होइन, हरेक परिपक्व विश्वासीको यो ड्युटी हो। तपाईँ मण्डली आउनुहुन्छ, कसैसँग नभेटिकन फर्किनुहुन्छ। तपाईँ मण्डली आउनुहुन्छ, मण्डलीको मान्छेसँग कसैसँग तपाईँको सम्बन्ध छैन। तपाईँको फोनमा हजारजनाको फोन नम्बर छ, मण्डली विश्वासीको एकजनाको पनि फोन नम्बर छैन। शनिबार त तपाईँ आउनुहुन्छ, हप्ताको बिचमा कुनै अर्को सेवामा तपाईँ भेलाइ हुनुहुन्न, समय कहिले पनि छैन। त्यो एउटा आत्मिक अपरिपक्वताको चिन्ह हो। अनि मण्डली वृद्धिमा यो एकअर्काको यो सङ्गतिले ठुलो भूमिका खेल्छ। एउटा चर्चमा विश्वासीहरूलाई प्रश्न सोधेछ, तपाईँ यो मण्डलीमा किन आउनु भएको, के कारणले, कसको कारणले आउनु भएको? 90% विश्वासीले भनेछ पास्टरको कारणले आएको म भनेर। पास्टरको वचन सुनेर, पास्टरको होइन वास्ताले, मायाले, पास्टरको कुराले। अनि पास्टर यो चर्च छोडेर अन्त जानुभयो भने तपाईँ यो चर्च छोड्नुहुन्छ भनेर फेरि प्रश्न सोधेको 90%ले भनेछ हामी छोड्दैन यो चर्च भनेछ। किन? अब यहाँ मेरो साथीहरू छ भनेछ। जेम्सन हरेक हप्ता यहाँ तल आउनलाई तडपिन्छ, तल जाने, तल जाने, तल जाने, तल जाने। अस्ति हप्ता माथि राखेको एकजना साथी भेट्यो, चिन्टु भन्ने, साँच्चै भनेको दह्रो फ्रेन्डसिप भयो। अनि सेवा सिद्धिएपछि हामीलाई उहाँको घरमा बोलाउनु भयो, अनि हामी चिया खान त्यहाँ गयौँ। अनि जेम्सन चिन्टुसँग पुरा फ्रेन्डसिप भयो। घर गएर के भन्छ, बाबा अर्को हप्ता नि यहीँ बसौँ है भन्छ, अर्को हप्ता नि यहीँ बसौँ भन्छ। हिजो फ्राइडे मैले प्र्याक्टिसमा लिएर गएको, अनि प्र्याक्टिस भइरहेको थियो, शुभराम प्र्याक्टिस गरिरहेको थियो जवानहरू। अनि बाबु जाउँ भनेको त एकछिन पर्खनु न, एकछिन पर्खनु भन्छ। Friendship matters. धेरैजनाले चर्च छोड्नुको कारण यहाँ साथी नभएर, तर हाम्रो चर्च कसैले छोडेर गएको छैन। तर है धेरैजनाले चर्च छोड्नुको एउटा कारण चाहिँ ख्रिस्ट नराम्रो भएर होइन, ख्रिस्टलाई आराधना गर्ने ठाउँमा त्यहाँ उसले राम्रो मान्छेहरू नपाएको कारणले गर्दाखेरि। सो सङ्गति महत्त्वपूर्ण छ, सङ्गति महत्त्वपूर्ण छ। अनि मैले अघि नै भने, म फेरि भन्छु, परिपक्व विश्वासीको एउटा चिन्ह चाहिँ तपाईँलाई अरू विश्वासीहरूसँगको सङ्गति तपाईँलाई मनपर्छ। सो विश्वासी भइसकेपछि हरेक हप्ता किन शनिबार सङ्गति जानुपर्ने? विश्वासी भइसकेपछि शनिबारको सेवा मात्रै होइन, फेरि घरेलु सङ्गति पनि जानुपर्ने किन? आत्मिक वृद्धि यो बिना सम्भवै छैन आत्मिक वृद्धिको लागि। आमेन। सो तपाईँ सातै दिन सेवामा हिँड्नुहोस् म भन्दिनँ है, तपाईँको अरू ड्युटी हुन्छ, अरू काम हुन्छ। शनिबारको सेवा चाहिँ तपाईँ आउनुहोस्, मिलाएर आउनुहोस्। हप्ताको बिचमा एटलिस्ट एउटा सेवा चाहिँ तपाईँले एटेन्ड गर्नुहोस्। चर्चले विश्वासीहरूको लागि सानो सानो सेवाहरूको उपलब्ध होइन व्यवस्था गरिदिनुपर्छ। घरेलु सङ्गति, बाइबल अध्ययन, प्रार्थना मिटिङ सबैमा तपाईँ भ्याउनै पर्छ भन्ने होइन, तर कुनै न कुनै एउटा सानो ग्रुपमा तपाईँ जोडिनुहोस्। कति ठुलो ग्रुपमा यहाँ होइन सबैसँग होइन कनेक्सन गाह्रो हुनसक्छ है सानो सेवाहरूमा। अनि तपाईँलाई थाहा छ, धेरै विश्वासीले बाहिरी मान्छेलाई गवाही दिन नसक्नुको एउटा प्रमुख कारण भित्रै उनीहरू कसरी एकअर्कासँग सम्बन्धित हुने, कसरी सम्बन्ध निर्माण गर्ने जानेकै छैन, त्यही भएर हो। अनि हामीले एकअर्कासँग कसरी सम्बन्ध निर्माण गर्ने त्यो सिक्नु आवश्यक छ। यहीँ तपाईँ कतिजना है तपाईँलाई उत्साह चाहिराखेको हुनसक्छ। यो हप्ता म धेरै ठाउँमा यो हप्ता सेवा गएँ, मङ्गलबार, बुधबार, बिहिबार है भिजिटिङहरू पनि गएँ। अनि एकजना छोरीले होइन यहीँ हुनुहुन्छ, सरी मलाई यो याद आयो होइन, 4-5 वर्ष अगाडिदेखि होइन एउटा अब त्यो डिप्रेसनको औषधि खाँदैछु। मैले भन्न चाहेको यहीँ तपाईँ कतिजना है अरू कतिवटा कुराहरूसँग लडिराखेको हुनसक्छ, आर्थिक समस्यासँग होइन, कतिजना रोगको समस्यासँग, कतिजना पारिवारिक समस्यासँग है। पास्टरले यहाँबाट वचन बोल्दाखेरि पास्टरको वचनले कतिजनालाई छुन्छ, कतिजनालाई सेवा पुग्छ, कतिजनालाई ठ्याक्कै त्यो वचनले उसलाई उत्साह मिल्छ, कतिजनालाई पास्टरको वचनले नभ्याउन सक्छ, नछुन सक्छ, हो कि भन्नुहोस् त? सेवापछि हो पास्टरले कतिजनालाई भेट्छ, प्रार्थना गर्छ, सबैसँग भेट प्रार्थना नहुन सक्छ। म तपाईँलाई बताउन चाहन्छु, पास्टरले भेट्न नसकेको मानिसहरूलाई, पास्टरले छुन नसकेको मानिसहरूलाई, पास्टरले सेवा दिन नसकेको मानिसहरूलाई भेट्ने, छुने, सेवा दिने जिम्मा तपाईँको। आमेन, Hallelujah, glory to God. So सङ्गति महत्त्वपूर्ण छ। त्यही भएर प्रेरितहरू चाहिँ निरन्तर सङ्गतिमा लागिरहन्थे। हामी पनि निरन्तर सङ्गतिमा लागिरहौँ। चलो हुनुहोस् त, पवित्र आत्मा मलाई निरन्तर सङ्गतिमा लागिरहने, मण्डलीको अरू विश्वासीहरूलाई प्रेम गर्ने, आत्मिक सम्बन्धमा रहन सिकाउनुहोस्, सहायता गर्नुहोस्। आमेन। सो तपाईँको आत्मिक परिपक्वता, तपाईँले कति वचन जानेको छ त्यसले मात्रै हुँदैन है, तपाईँले कति दशांश दिनुहुन्छ त्यसले मात्रै पनि हुँदैन है, अरू विश्वासीसँग तपाईँको सम्बन्ध कस्तो छ। धेरैजनाको गुनासो के हुन्छ, मलाई कसैले वास्ता गर्दैन। तपाईँले वास्ता नगर्नु भएको कारणले तपाईँलाई वास्ता नगरेको हुनसक्छ। तपाईँले वास्ता गरी हेर्नुहोस् त, जे रोप्छ मान्छेले त्यही कट्ने गर्ने हो नि त। आमेन। म साथी खोज्न हिँडेको एउटा भेटिनँ, साथी बनाउन हिँडेको एउटै साथी भेटिनँ, साथी बन्न हिँडेको त साथी साथी भयो, साथी साथी भयो भन्छ अरे क्या है। कतिचोटि हामीले रोप्ने हो। आमेन। एउटा विश्वासी 6 महिनादेखि एउटै लुगा लाएर चर्च आइराखेको छ भने, हे एउटै लुगा लाएर कति चर्च आएको भन्ने होइन, उसको लुगा चेन्ज गरिदिने जिम्मा तपाईँको। हामी धेरैचोटि ठुलो ठुलो कुराहरू सुन्छौँ, सिक्छौँ, तर सानो सानो कुराहरूमा चुकिराखेका हुन्छौँ। बुझ्दै हुनुहुन्छ? कसैको बच्चा बच्ची होइन एकदमै फोहोर कपडा लाएर सधैँ आइराखेको छ भने न्याय गर्ने होइन, ए यिनीहरू त कस्तो गरिब, कस्तो बच्चालाई लुगा नकिनिदिएको, सायद प्रभुले भन्दै हुनुहुन्छ कि यहाँ तिम्रो खाँचो छ भनेर नयाँ लुगा किनेर दिने जिम्मा तपाईँको। कतिजनाको स्कुल फी तिर्दिने जिम्मा तपाईँको। आमेन, हालेलुया। साँच्चै भनेको कतिजनाको घरमा रासन पुर्याइदिने जिम्मा तपाईँको। सङ्गति हो यो, it's fellowship. शनिबार आयो, भेला भयो, वचन सुन्यो अनि गयो, त्यो मात्रै सङ्गति होइन। एउटा चर्च कति बलियो छ अथवा त्यहाँको सङ्गति कति राम्रो छ भन्ने कुरा चाहिँ त्यहाँ पास्टरले कति राम्रो वचन बोल्छ, त्यहाँ कति राम्रो वर्सिप हुन्छ, कति राम्रो साउन्ड सिस्टम छ, कति धेरै मान्छे छ होइन। सङ्गति अघि र पछि त्यहाँको विश्वासी एक आपसमा कति बातचित गर्छ। अनि बातचित होस् भनेर यसो पास्टरलाई भेटेर मात्रै जाओस् भनेर कहिले हामीले जुस, आज जुस छैन मैले भनेको थिएँ है, अस्ति कराएँ मैले, हुनुपर्छ सधैँ यहाँ जुस चिया है केही न केही, यसो चाहिँ यसो बस्छ कि भनेर कहिले चिया दियो, कहिले जुस दियो, जे दिँदा पनि कोही त हुँदै हुँदैन त। अब छिट्टो जानेलाई चाहिँ स्टिलको ग्लासमा भरि हालिदिनुपर्छ चिया। भेटघाट महत्त्वपूर्ण छ, किनकि मण्डली चाहिँ यो कुनै संस्था होइन, यो कुनै क्लब होइन, यो परिवार हो। यदि हामीले पारिवारिक वातावरण बनाउन सकेका छैनौँ भने सायद हामी चुक्यौँ होला, म चुकेँ होला। तर आज तपाईँले बुझ्नुहोस्, मण्डली चाहिँ परिवार हो। कोही बिमारी भएको तपाईँले सुन्नुभयो भने भेट्न जाने जिम्मा तपाईँको। तर अचम्म हुन्छ फेरि, हिजो मलाई फोन आयो, म यहाँ फास्टिङ प्रेयर थियो, अनि गएर फास्टिङ पछि चाउचाउ खानु नहुँदो रहेछ है, हिजो थाहा पाएँ मैले, श्रीमतीले चाउचाउ पकाएर दिएको थियो होइन। जो 2, 2:30तिर म यसो चाउचाउ साउचाउ खाएर यसो रेस्ट गर्दै थिएँ, फोन आयो के हस्पिटलबाट, बाबा कता हुनुहुन्छ? घरमा छु, म हस्पिटल आएको थिएँ अनि प्रेसर हाई भएर घर जानै दिएन। ए हस्पिटल हो, म आउँछु नि त भन्दै मैले है। अनि पछि 1.5 घन्टापछि म गएँ, अनि उहाँको श्रीमान लिन आउनुभयो। मैले फोन गरेँ हस्पिटल पुगेर कहाँ हो भनेर, अनि त्यहाँ यहाँ हो भनेर है, प्रेसर हाई भएको भनेर मलाई भन्नुभएको थियो कि। अनि म चाहिँ प्रार्थना गर्नलाई प्रेसर लो बनाइदिनु पऱ्यो, प्रेसर झारिदिनु पऱ्यो भनेर गएको है। ढ्याप्प ढोका खोल्छु त काखमा त बच्चा च्यापेर बसिरहेछ, अर्को बच्चा थियो क्या, त्यही बच्चालाई च्यापेछ के हो भने यसो गएको त नयाँ बच्चा पो पाएको रहेछ। 2 महिना भएको थियो म चर्च नआएको, बच्चा पाइसक्यो, पास्टरलाई थाहै छैन। अनि याकुबलाई फोन गरेँ हतार हतार बाहिर निस्केर, तिमीलाई थाहै थाहैन, थाहा पायो? के थाहा पायो? यहाँ हाम्रो एकजना सिस्टर छ नि यता माथि मुचोको हाम्रो चर्चमा आउने, उहाँ उहाँको श्रीमती, तिमीलाई थाहै थाहैन, के भयो बाबा के भयो भन्छ याकुबले फेरि। बच्चा पाएछ भनेको त याकुब त टुवा। अनि उहाँको बुढाले चाहिँ कराउँदै थियो, तिमीले भनेनौ, तिमीले भनेनौ, मनमा तिमीले भने त हुन्थ्यो नि भनेको थियो मनमा नि। तर उनीहरू अप्ठ्यारो लागेछ के के भयो होइन भनेन। तर पेट ठुलो भएको नि थाहा भएन, बच्चा पाइसकेछ। सङ्गति महत्त्वपूर्ण छ। सर हुनुहोस् त, सङ्गति महत्त्वपूर्ण छ। अन्तिम पोइन्ट, कतिजनाले सोध्छ बाइबल अध्ययन भए आत्मिक वृद्धि हुन्छ भनेर। बाइबल अध्ययनले मात्रै आत्मिक वृद्धि हुँदैन। अघि मैले भने नि है, बाइबलले ज्ञानले मात्रै हुँदैन, हामीलाई आराधना पनि चाहिन्छ। यो प्रभुसँगको सम्बन्ध, तपाईँले कति आराधना गर्दै हुनुहुन्छ है, तपाईँको व्यक्तिगत जीवनमा पनि आराधना हुनुपर्छ। सङ्गति है, एक आपसमा तपाईँको भेटघाट, सम्बन्ध, बाइबल अध्ययन, बाइबलको ज्ञान पनि तपाईँलाई चाहिन्छ। सुसमाचार प्रचार, एउटा आत्मिक परिपक्व मानिसले चाहिँ अरू मानिसहरूलाई ख्रिस्टको बारेमा बताउन उसले मौका छोड्दैन है। उसले मौका पाए अनुसार प्रभुको बारेमा उसले बताउँछ, मण्डलीमा निमन्त्रणा दिन्छ। अनि अर्को चाहिँ सेवा। आत्मिक परिपक्व मानिसले चाहिँ आफ्नो दान वरदान अनुसार, आफ्नो समय अनुसार आफ्नो मण्डलीलाई सेवा दिन्छ। आर्थिकले पनि आफ्नो मण्डलीलाई टेवा पुर्याउँछ आत्मिक परिपक्व मानिसले। आमेन। तर आत्मिक रूपमा परिपक्व नभएको मानिस चाहिँ ऊ सधैँ आफ्नै मण्डलीमा नै पाहुना जस्तो हुन्छ है। कोही कोही घरमा आउँदाखेरि चाहिँ होइन, कोही मान्छे आयो अनि पाहुना जस्तो भएछ, के आफ्नै घरै पाहुना जस्तो भएर बस्यो भन्छ नि होइन। हामी हाम्रो घरमा पाहुना जस्तो भएर बस्नु हुँदैन। यहाँ पाहुना भनेको एकजना उहाँ हाम्रो कृपासँग बसेको बहिनी मात्रै छ 2 हप्तालाई, अब 4-5 हप्ता भएपछि उनी पाहुना हुँदैन खास है। अनि अरू यहाँ सबैजना पाहुना होइन, त्यहाँ ढोकामा बसेर स्वागत गर्छ नि, खास त्यो नयाँ मान्छे आउँछ कि भनेर स्वागत गर्न राखेको। यहाँ पुरानो त तपाईँ आफै आएर स्वागत गर्नुपर्छ। तपाईँलाई स्वागत छ हाम्रो मण्डलीमा, तपाईँलाई स्वागत छ हाम्रो घरमा, हालेलुया। तपाईँले सेवा पुर्याउनु पर्ने हुन्छ। चर्च जान हुन्थ्यो, पास्टरले बोलाउँदैन, त्यो तपाईँले भन्ने होइन, तपाईँले त बोलाउने हो। हालेलुया, आमेन।